नमस्कार, म सुमित्रा नेपाली ज्योतिष च्यानलमा हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आज म तपाईँ सामु विक्रम सम्वत 2077 साल पुष 17 गते शुक्रबारको राशिफल लिएर उपस्थित भएकी छु। यो राशिफललाई तयार पार्नु भएको छ ज्योतिष पण्डित श्रीहरि भण्डारी ज्यूले। चिना टिपन बनाउन, विश्लेषण गर्न तथा वास्तु परामर्श लिन गुरुज्यूलाई सम्पर्क गर्न सक्नुहुनेछ। साथै तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ तथा हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी बेल आइकन पनि दबाउनुहोला। यसबाट तपाईँले हाम्रा प्रत्येक नयाँ अपडेटहरू सजिलैसँग हेर्न सक्नुहुनेछ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2077 साल पुष 17 गते शुक्रबार, सन् 2021 जनवरी 1 तारिक, नेपाल सम्बत 1141 थिंलाथ्व द्धितीया, प्रमाधि नामक संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, पुष कृष्ण द्धितीया तिथि, चन्द्रमा कर्कट राशिमा, पुष्य नक्षत्र 4:27 सम्म रहनेछ। त्यसपछि अश्लेषा नक्षत्र सुरु हुनेछ। त्यस्तै वैधिति योग 1:47 सम्म रहनेछ। त्यसपछि विषकुम्भ योग सुरु हुनेछ। गर करण आज बिहान 9:49 सम्म रहनेछ। त्यसपछि विष्टि करण सुरु हुनेछ। नेपालमा सूर्योदय आज बिहान 6:55 हुनेछ भने साँझ सूर्यास्त 5:21 हुनेछ। आज जन्म लिने बच्चाको कर्कट राशि हुनेछ। आज महत्त्वपूर्ण कार्यका लागि बाहिर निस्कनु पर्दा जौ मुखमा राखेर जुनसुकै दिशाको यात्रा गरे पनि शुभ फल प्राप्त हुनेछ। आज कुनै पनि पर्व वा दिवस परेको छैन। त्यस्तै आज कुनै महत्त्वपूर्ण कार्यको सुरुवात वा शुभ यात्रामा निस्कन आजको लागि शुभ समय बिहान 8:13 देखि 10:50 सम्म रहेको छ। यो समय नेपालको राष्ट्रिय समयमा आधारित समय हो। ठाउँ अनुसार समय, तिथि, नक्षत्र इत्यादिमा पनि अन्तर हुनेछ। सुरु गरौँ मेषदेखि मीनसम्मका 12 राशिका फलहरू। मेष राशि। मेष राशिका लागि आज राम्रै फाइदाको योग छ। विगतको श्रमबाट प्रशस्त धन लाभ हुनेछ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका छ, तर आज गरिएको श्रमको मूल्य कम मात्र पाइने देखिन्छ। त्यस्तै आशा देखाउनेहरूको भरमा पर्दा धोका हुन सक्छ। स्वास्थ्य कमजोर रहनाले काम गर्न नसकिएला। जिम्मेवारीहरू बढ्नेछन् भने बाध्यतापूर्ण काममै समय व्यतीत हुन सक्छ। वृष राशि। वृष राशिका लागि आज रोकिएका कामलाई पुनः सुरु गर्ने वातावरण मिल्नेछ। त्यस्तै सहयोगीहरूले अप्रत्याशित ढंगले सहयोग गर्नेछन्। आर्जित धनहरू सञ्चित गर्ने वा दीर्घकालिक प्रयोजनमा उपयोग हुनेछ। पुराना समस्या र कठिनाईलाई उचित कार्ययोजना र आत्मबलका कारण समाधान गरी छाडिनेछ। बौद्धिक र प्राज्ञिक क्षमता बढ्नेछ भने हक र अधिकारको संरक्षणको प्रयासहरू हुनेछन्। मिथुन राशि। मिथुन राशिका लागि आज केही खर्च लागे पनि सोचेको काम बन्नेछ। वैदेशिक कामकाजमा फाइदा हुनेछ। मनको डर उत्साहमा रूपान्तरित हुने योग छ। त्यस्तै टाढाको यात्रा गर्ने मौका रहेको छ। दिगो फाइदा हुने काममा लगानी बढाउन सकिनेछ। परिवारजन र कर कुटुम्बका बीचमा सुमधुर सम्बन्ध कायम हुनेछ। अनुकूल स्थानान्तरण हुने तथा टाढाको यात्राको सम्भावना समेत देखिन्छ। कर्कट राशि। कर्कट राशिका लागि आज आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। गरेका कामबाट प्रशस्त लाभ हुनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। नयाँ ज्ञान प्राप्त हुने योग रहेको छ। पढाइमा प्रगति हुनेछ। आय आर्जन बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय रहेको छ। कृषि तथा पशुपालनमा त्यति लाभ नभए पनि व्यापारमा प्रशस्त लाभ हुने योग छ भने पितृधनको उपयोगबाट विशेष फाइदा उठाउन सकिनेछ। सिंह राशि। सिंह राशिका लागि आज उत्साह र जागरमा कमी देखिनेछ। लगानी र श्रमको उचित मूल्य नपाइने समय रहेको छ। स्वास्थ्यमा कमजोरी महसुस हुनेछ। समयमा होसियार बन्न नसक्दा खर्च मात्र हुनेछ। आम्दानीका तुलनामा खर्चको मात्रा बढ्ने योग छ। त्यस्तै शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ भने परिवारजनसँग भावनात्मक दूरी बढ्न सक्नेछ। कन्या राशि। कन्या राशिका लागि आज नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। त्यस्तै धार्मिक अनुष्ठान तथा परोपकारजन्य क्रियाकलापमा समय बित्नेछ। मंगलमय कृत्य सम्पादन गर्ने समय छ। तीर्थाटनको अवसर प्राप्त हुनेछ। धेरैले तारिफ गर्नेछन्। कृतिमानी कामहरू सम्पादन हुन सक्छ। प्रतिष्ठा कमाउने बेला रहेको छ भने घर गृहस्थीमा केही समस्या आउने सम्भावना देखिन्छ। तुला राशि। तुला राशिका लागि आज आस मारेको फल पुनः प्राप्त हुन सक्छ। गोप्य रहस्य पत्ता लगाउन सकिने समय रहेको छ। उद्योग र व्यापारमा विशेष फाइदा हुने समय छ। प्रतिस्पर्धीहरू परास्त हुनेछन्। सहयोगीहरूले राम्रो साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। नयाँ काममा हात हाल्ने समय रहेको छ भने सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज भविष्यका लागि विशेष काममा जग बसाउने मौका छ। सामाजिक उत्तरदायित्व वहन गर्ने समय पनि रहेको छ। रोकिएका कामहरू सम्पादन हुनेछन्। नयाँ काम र जिम्मेवारीहरू हात पार्ने मौका रहेको छ। धार्मिक अनुष्ठान तथा परोपकारजन्य क्रियाकलापमा समय बित्नेछ। मंगलमय कृत्य सम्पादन गर्ने समय छ भने तीर्थाटनको अवसरहरू प्राप्त हुनेछ। धनु राशि। धनु राशिका लागि आज मनमा कता कता निराशा र डर भए पनि कामबाट प्रतिष्ठा र मान सम्मान आदि पाइनेछ। त्यस्तै परिवारजनसँग आत्मीयता बढ्नेछ। प्रेम र मित्रताको बन्धन कसिएर जानेछ। प्रयत्न गरेको काम छोटो समयमा पूरा हुनाले समय फुर्सदिलो रहनेछ। इच्छा शक्ति बढ्नेछ। त्यस्तै रचनात्मक कार्य शुभारम्भ गर्न सकिनेछ भने व्यापार तथा उद्योगतर्फ फाइदाको योग रहेको छ। मकर राशि। मकर राशि उनीहरूका लागि आज तर्क, विवाद र बहसमा विजयी भइनेछ। आशा गरे अनुरूप सहयोगीहरू जुट्नेछन्। गरेको प्रयासमा सफलता मिल्ने देखिन्छ। शुभचिन्तकहरूको सुझावलाई पालना गर्दा खुसी र उमङ्गको वातावरण बन्नेछ। सुखद समाचारले अझ उत्साह बढ्नेछ। त्यस्तै व्यापार व्यवसायमा विशेष लाभ लिने समय रहेको छ। त्यस्तै आज दाम्पत्य जीवन सुख तथा समृद्ध बन्ने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि उनीहरूका लागि आज पैतृक सम्पत्तिको उपयोगबाट लाभ उठाउन सकिनेछ। पढाइमा त्यति समय दिन नसके पनि नयाँ ज्ञान सिक्ने मौका रहेको छ। व्यापारमा सामान्य फाइदा हुनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। आम्दानी सामान्य भए पनि ठूलो खाँचो टर्नेछ। त्यस्तै भविष्यका लागि विशेष काममा जग बसाउने मौका रहेको छ भने तत्काल ठूलो फाइदा नउठ्न सक्नेछ। मीन राशि। मीन राशिका लागि आज समुदायको हितमा राम्रै काम गर्न सकिनेछ। सामाजिक उत्तरदायित्व वहन गर्दै फाइदा हुने काम र जिम्मेवारीहरू हात पर्ने मौका रहेको छ। आफ्नो क्षेत्रको नेतृत्व हात लागि हुनेछ। कीर्तिमानी काम गर्ने समय रहेको छ। प्रतिष्ठा कमाउने बेला छ। सहयोगीहरूले साथ दिनेछन्। आँटेका काम सजिलै सम्पादन हुनेछ भने उद्योग तथा व्यापारमा विशेष फाइदा मिल्नेछ। यो रह्यो मेषदेखि मीनसम्मका आजका फलहरू। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया आफ्ना प्रतिक्रियाहरू कमेन्ट गर्न नभुल्नुहोला। साथै यो भिडियोलाई हेरेर लाइक, कमेन्ट तथा सेयर गर्न पनि म हजुरहरू समक्ष हार्दिक अनुरोध गर्दछु। हजुरहरूले यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दैनिकी शुभ रहोस्। धन्यवाद, नमस्कार।